रमाउने यो मन दसैँ, तिहार, माघी, छठ र लोसारमा कता कता दुखेर आउँछ होला यो मन। समयसँगै दिनहरू फेरिएर जानेछन्। बिहानीको पर्खाइमा बसेका हाम्रा यी आँखाहरूले एक दिन सुखको आँसु खसाल्नेछन्। हामी आफ्नै देशमा हुनेछौँ। श्रम र कर्म गरेर आफ्नै माटोमा रमाउनेछौँ, आफ्नै माटोमा रमाउनेछौँ।
तर हामी लडेका छैनौँ, फेरि झुक्दैछौँ, माथि उठ्दैछौँ। हाम्रा मनहरू टुटेका छैनन्। हजारौँ आमाहरूका कोख रित्तिए, मुस्कुराउने ओठहरू कलेटी परे, सुन्दर सपना देख्ने आँखाहरू भिजे, लाखौँ घरहरू टुटे, हजारौँ सपनाहरू फुटे। तर पनि हाम्रा मनहरू टुटेका छैनन्। उजाडेका झुप्राहरू, च्यातिएका मनहरू हामी सबै मिली सिलाउनुपर्छ। एउटा कालो दिन डुबेर गयो, अब नयाँ बिहानी बोलाउनु पर्छ। फुकेर बिगुल नवनिर्माणको नयाँ नेपाल बनाउनु पर्छ। हामी सक्षम छौँ, हामी सबल छौँ। चलचित्र मार्फत संसारलाई बताउनु पर्छ।
पानाहरू पल्टाएर हेर्दा होस् या वर्तमानका अप्ठ्याराहरू केलाएर हेर्दा, समयसँगै जिउन जान्ने, मुस्कुराउन जान्ने कोमल मन मुटु भएका भिन्न स्वरूप, भिन्न जात अनि फरक संस्कृतिहरू बीच पनि एउटै माला भएर बस्न सक्ने, शान्तिको बिगुल फुक्ने गौतम बुद्धको देशका हामी अदम्य साहस संसारलाई देखाउने वीर गोर्खाली। त्यसैले त हामी गर्वले भन्छौँ हामी नेपाली। त्यसैले त हामी गर्वले भन्छौँ हामी नेपाली। संसारकै सर्वोच्च शिखर सगरमाथा बोकेर बसेका हामी नेपाली। वीर गोर्खालीको शिर न कहिले झुकेको थियो न कहिले झुक्नेछ। त्यसैले त हामी गर्वले भन्छौँ हामी नेपाली। त्यसैले त हामी गर्वले भन्छौँ हामी नेपाली।
अब हामी स्टेजमा आमन्त्रण गर्छौँ नेपाली कलाकारिता क्षेत्रको उज्जवल नक्षत्रद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य। कला रत्नद्वारा उहाँहरू दुईलाई यो सम्मान प्रदान गरिँदैछ र यो सम्मान प्रदानका लागि म स्टेजमा आमन्त्रण गर्छु माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यूलाई,
Really?
महामहिम राजदूतज्यूलाई, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यूलाई, चलचित्र प्राविधिक।
मन्त्रीज्यू पनि आउनु भएको छ।